विद्यार्थी भाइ बहिनीहरूलाई यो कक्षामा स्वागत छ। हामी कक्षा 9 को पाठ 1 मा रहेको मेघ बिजुली विवाह शीर्षक कविताबाट अब यस किताबका पाठहरूलाई अध्ययन गर्नेछौँ। सर्वप्रथम म भाइ बहिनीहरूलाई कक्षा 9 मा हार्दिक स्वागत गर्दछु। अब भाइ बहिनीहरूले मेहनतपूर्वक आफ्नो अध्ययनलाई अगाडि बढाउनु हुनेछ भन्ने आशा र विश्वास पनि लिन्छु। हामी पाठ 1 बाट क्रमशः अब यहाँ भएका सबै पाठहरू, यहाँ भएका अभ्यासहरूलाई क्रमशः चर्चा गर्दै, छलफल गर्दै, अध्ययन गर्दै जानेछौँ। भाइ बहिनीहरूले आफ्नो नोट कपीमा यहाँ भएका विषयवस्तुहरूलाई टिप्दै, उतार्दै, लेख्दै आफूले पनि सँगसँगै अभ्यास गर्दै जानुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिन्छु। अब भने हामी पहिलो पाठमा रहेको मेघ बिजुली विवाह शीर्षकको कवितालाई अध्ययन गर्नेछौँ। यस कविताका कवि भरतराज पन्त हुन्। अब भने म कवि भरतराज पन्तका बारेमा संक्षेपमा केही चर्चा गर्न चाहन्छु। कवि भरतराज पन्तको जन्म विक्रम सम्वत 1986 सालमा भएको हो र उनको निधन भने 2065 सालमा भएको हो। उनी छन्दवादी कविका रूपमा सुपरिचित छन्। उनी प्रगतिवादी चिन्तन राख्ने र स्वच्छन्दतावादी भावधारामा रहेर कविता लेख्ने कवि हुन्। उनका प्रकृतिसँगका सामिप्यतामा लेखिएका धेरै कविता कृतिहरू हामीले अध्ययन गर्न सक्छौँ। उनै कवि भरतराज पन्तद्वारा लेखिएको प्रस्तुत मेघ बिजुली विवाह शीर्षक कविता पनि एउटा मेघ र बिजुलीको विवाहलाई मानविकीकरण गरेर, प्रकृतिका विभिन्न स्वरूपहरूलाई मानविकीकरण गरेर तयार गरिएको कविता हो। यस कवितामा कविले विविध प्राकृतिक विषयवस्तुहरूलाई प्रस्तुत गर्न खोजेका छन्। यहाँ यस कवितामा जम्मा 6वटा श्लोकहरू छन् भाइ बहिनीहरू। अब भने हामी यसै कविताका विविध विषयवस्तुमाथि क्रमशः अध्ययन गर्दै जानेछौँ। यसरी शिखरिणी छन्दमा लेखिएको यस मेघ बिजुली विवाह शीर्षकको कवितामा रहेका विविध विषयवस्तुहरूलाई अब हामी क्रमशः चर्चा गर्दै जानेछौँ। यहाँ भनिएको छ, बिहा हो यो पक्का जलद बिजुलीको गगनमा। विद्यार्थी भाइ बहिनीहरूले पनि यसलाई मसँगै पुनरावृत्त गर्न सक्नुहुनेछ। यसलाई यसरी लयबद्ध वाचन गर्नुपर्छ। यसका हुन त वाचनका विभिन्न शैलीहरू छन्, तथापि यसलाई यसरी वाचन गर्न सकिन्छ। बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रह गति असारे लगनमा, बजेका हुन् झ्याली झिम झिम गरी बाँसहरूमा, हरियो दोसल्ला बिरी नगपुरे तै छ बिरीमा। यसरी हामीले यसलाई अध्ययन गर्न सक्छौँ भाइ बहिनीहरू। फेरि हामी भन्न सक्छौँ, मयुरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो, हावाले हल्लेको वन जति सबै मण्डप भयो, थिए शैल श्रेणी उपर कदलीका दल पनि, भए शोभादायी रुचि र चन्दुवा नै सरी बनी, दुलाहाको रातो झलल पगरी भो हिमचुली, बकुल्लाका ताती तरल गतिले आज नभमा, उडे जन्ती जस्तै रसबस बढाएर मनमा, सितारे घुम्टी हुन् चमचम निशाका जुनकिरी, भए ती इन्द्रेणी बसन बहुरङ्गी फिरी फिरी, भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी, निशाको त्यो कालो तमपटल भो नील कबरी। विद्यार्थी भाइ बहिनीहरूले यसै गरी यसलाई वाचन अभ्यास गर्न सक्नुहुनेछ। हवस् त विद्यार्थी भाइ बहिनीहरू, अहिलेलाई यति नै। बाँकी विषयवस्तुको चर्चा हामी अर्को कक्षामा गरौँला। धन्यवाद।